सम्माननीय सभामुख महोदय, हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी लोकतान्त्रिक संविधानको पक्षमा उभिएर संविधान निर्माण गर्ने समयमा अहम भूमिका निर्वाह गरेको कुरा विदितै छ र त्यही सिलसिलामा संविधान निर्माण भए पश्चात बनेको सहमतिको सरकारमा हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सहभागिता भएको कुरा सर्वविदितै छ। र अहिले सरकार निर्माण भए पश्चात सहमतिको सरकारमा भएका सहमतिमा असहमति भई दरार भए पश्चात पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूबाट पेश हुन आएको अविश्वासको प्रस्तावमा सहमति जनाउँदै हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले मन्त्रीमण्डलबाट मन्त्रीहरूलाई फिर्ता बोलाएको कुरा म निवेदन गर्न चाहन्छु। र अर्को कुरा, हामीले यो अवस्थामा सरकारमा जाने र हट्नेमा सोच्ने भन्दा पनि प्राप्त भएका उपलब्धिहरूलाई कसरी जोगाउने र संविधानलाई वास्तवमै जनताको पक्षमा कार्यान्वयन गरेर लाने कुरामा हामीले ध्यान पुर्याउनु पर्ने अवस्था भएको छ। र एउटा लोकतन्त्रको नाउँमा हामीले विभिन्न तरिकाबाट हाम्रा व्यक्तिगत फाइदालाई सहयोग पुग्ने किसिमले ती संविधानका शब्दहरूलाई बङ्ग्याएर लाने कामहरू कसैबाट पनि हुनु हुन्न भन्ने कुराहरू हाम्रो पार्टीको ठम्याइ छ। र लोकतन्त्रमा बहुमतको कदर हुन्छ र अल्पमतले बहुमतलाई मान्नु पर्दछ भन्ने कुराहरू एउटा प्राकृतिक विश्वास हो र हामी बहुमतको कदर गर्दै भोलिका दिनहरूमा हरेक पार्टीका नेताहरूले लोकतन्त्रको पक्षमा रहेर वकालत गर्नुहुनेछ भन्ने पनि हाम्रो निवेदन छ। र हामी जहिले पनि जनताहरूको अगाडि हाम्रा संसदभित्र भएका कुराहरू र ठुला दल र अथवा नेताहरूको बीचमा भएका सहमतिहरू जहिले पनि भद्र सहमति, यति बुँदे सहमति र सहमतिहरू तोडिएका कुराहरू, भद्र सहमतिहरू तोडिएका कुराहरू, फेरि पुनः सहमति भएका कुराहरू मात्रै सुन्नमा आइराखेका छन्। अबका दिनहरूमा हाम्रा सहमतिहरू त्यस्तो सहमति होस् जुन सहमतिले हामीले हाम्रा जनताका प्रतिनिधिहरूबाट बनेको संविधानलाई हामीले सही रूपमा कार्यान्वयन गर्न सकौँ र भोलिका दिनहरूमा यो राष्ट्रलाई विश्वको अगाडि साँच्चै नेपालीहरूले चाह्यो भने हरेक कुराहरू गरेर देखाउन सक्ने रहेछन् भन्ने कुराहरू हामीले गरेर देखाउने बेला आएको छ। र आज धेरै कुराहरू गुम्न जाने अवस्थाहरू देखा परिराखेको अवस्था छ। यो देशमा संविधानको प्रमाणीकरण पश्चात बनेका सरकारहरूबाट जनताले धेरै कुराहरूको आशा राखेका छन्, तर हामी कता कता के केमा हराएर के केमा लटपटिएर त्यो मार्गमा त्यो अगाडि बढ्न नसकेको अवस्था छ। र म निवेदन गर्न चाहन्छु, अब कुनै कुराको पनि हिचकिचाहट नमानिकन लोकतन्त्रको नियमभित्र रहेर हरेक हामी सांसदहरूले र पार्टीहरूले, नेताहरूले लोकतन्त्रको नियमभित्र रहेर काम गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु र म निवेदन गर्न चाहन्छु कि भोलिका दिनहरूमा हामीले गर्न लागेका कुराहरू हामीले सही रूपमा अगाडि लानको लागि सबैको सोच अगाडि बढ्नेछ भन्ने मैले आशाका साथ मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
मान्य श्री कलसा देवी महरा, समय 4 मिनट। यसपछि मान्य श्री हरिचरण शाह।
सम्माननीय सभामुख महोदय, हाम्रो देश कहिल्यै पनि यहाँ आज यसरी अविश्वासको प्रस्तावमाथि छलफल भइरहँदा म पनि मेरो विचार राख्न चाहन्छु। जहिले पनि नेपाली जनताका इच्छा आकांक्षा पूर्ति नहुने हामीले देखेका छौँ। मैले मेरो विचार व्यक्त गर्दाखेरि म एउटा सचेत नागरिक अथवा यो संसदको सांसद भएको नाताले मलाई पनि साह्रै चित्त दुखेको छ। मलाई आफूलाई मैले गल्ती गरेँ भन्ने महसुस भएको छ र गल्ती गर्ने हाम्रा नेताहरूलाई लाज भएको मैले देखेन, हाँसिरहेका देख्छु। मलाई आफै सरम लाग्छ यहाँहरू हाँसिरहेको देख्दा। 6-6 महिनामा हामी सरकार फेरिरहन्छौँ। 6-6 महिनामा सरकार फेरिरह्यो भने हामी देशको प्रगति कतिखेर गर्छौँ? एकजनालाई 3 महिना नहुँदै अर्को मान्छेलाई, अर्को नेतालाई हाम्रो प्रधानमन्त्री चाहिहाल्छ। उसलाई 6 महिना नहुँदै अर्को मन्त्रीलाई, अर्को चाहिने नेतालाई प्रधानमन्त्री चाहिहालिन्छ। यसरी हाम्रो देश कता जान्छ? हामी देश बनाउने हौँ कि हामी खालि आफ्नो कुर्सी र आफ्नो गाडी जोगाइराख्नको लागि यो देशका सांसद र मन्त्रीहरू बनेका छौँ? मलाई लाग्छ कसैलाई यो देशको चिन्ता छैन भन्ने लाग्छ। साँच्चीकै हाम्रो नेताहरूले यो देशका इतिहासकार नेता भनाउँदाहरूले छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। किन अहिले प्रधानमन्त्री चाहिएको हो कसैलाई? यो संविधान कार्यान्वयन गर्नु पर्दैन? यो संविधानले 2 वर्षभित्रमा स्थानीय निकायको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन अनि प्रदेशको सम्भाव्यता, प्रदेशको नामाकरण अनि प्रदेशको आकार सबै तय गरेर अगाडि बढ्नु पर्दैन? हामीलाई खालि प्रधानमन्त्री मात्रै चाहिएको छ। हामीले देशका लागि सोचेका छैनौँ। मलाई लाग्छ देशमा बाढी, पहिरो, नाका, नदी कटान, सीमा अतिक्रमण, देशको 71 ठाउँमा सीमा मेचिएको छ, सीमा बाँध नदीहरू बेचिएका छन् अनि हत्या, हिंसा, बलात्कारले महिला बालबालिका ग्रस्त छन्। नेपाली महिला विदेशमा बेचिएका छन्, भारतमा बेचिँदैछन्, महिलाहरूको बिचल्ली भएको छ, बर्खाले नदी नालाले जनताहरूको बिचल्ली गरेको छ। कसैलाई त्यताप्रति ध्यान छैन। दूरदराजका गाउँहरूमा सिटामोल नपाएर मान्छे मर्दैछन्, त्यतातिर कसैको ध्यान छैन। अहिले हामीलाई खालि 7 बुँदे सहमति गरेर आलो पालो प्रधानमन्त्री हुने भनेर सहमति सुन्दा जनताहरू दिक्क भएका छन्। सरकार त छँदै थियो नि, चलिरहेको छँदै थियो नि, संविधानलाई कार्यान्वयन गरेर अगाडि बढ्दा भइहाल्थ्यो नि। देशले 4-4 पटक नाकाबन्दी गरुन्जेलसम्म हाम्रा देशका नेताहरू कता गइराखेका थिए? 2007 सालमा भारतले नाकाबन्दी गरेको छ, नेपाली जनताले दुःख पाएको छ। 2025 सालमा भारतले नाकाबन्दी गरेर नेपाली जनतालाई चिउरा खान बाध्य गरेको छ। 2045 सालमा भारतले नाकाबन्दी गरेर देशलाई आक्रान्त बनाएको छ, नेपाली जनतालाई, महिला दिदीबहिनीहरूको बिचल्ली पारेको छ। नेताहरूले खै त चिन्ता गरेको? 2072 सालमा अहिले नाकाबन्दी, पोहोर साल नाकाबन्दी हुँदा खै त नेपाली जनताहरूले चिन्ता गरेको? यो सरकारले यो नाकाबन्दीको सामना गर्नको लागि यो नाकाबन्दीले जनताले पाएको दुःख देखेर अहिले दोस्रो देश, उत्तरतिरको देश चीनसँग अनि पारवाहन सम्झौता गरेको छ र यो देशले, यो सरकारले चीनसँगको व्यापार सम्झौता, पारवाहन सम्झौता अगाडि बढेको छ, उत्तरका नाकाहरू खोल्ने निर्णय गरेको छ, रेलमार्ग निर्माण गर्ने सम्झौता गरेको छ, धेरै राम्रा कामहरू गरेको छ। त्यसकारण यो सरकारलाई केही दिन चलाउन दिनु पर्दथ्यो, चलाउन दिएन। यो देशको भलो कसैले चाहेको छैन भन्ने हामीले बुझेका छौँ। दुःख लाग्छ। दुःखका साथ अबको सरकारले चेलीबेटी बेचबिखनको पक्षमा नउभियोस्, अबको सरकार नेपाली गरिब जनताको पक्षमा उभियोस् र अबको सरकारले प्रधानमन्त्रीको कुर्सी मात्रै नरिटाएर जुन 6 महिनामा यो सरकारले
मान्य श्री हरिचरण शाह, समय 4 मिनट। यसपछि मान्य श्री रामकुमार राई।